नमस्कार। आज म यो भिडियोमा तपाईहरुलाई कसरी रुटिन बनाउने भनेर बताउने छु। रुटिन जुन चाहिँ तपाईको रेगुलर क्लास रुटिन रहनेछ, जस्तै फर्स्ट पिरियड यो सरले पढाउनुहुन्छ, सेकेन्ड पिरियड यो सरले भन्ने कुराहरू। अब यहाँनिर क्लास 4 को, क्लास 10 को, अनि यो सबै चिज चाहिँ प्यारेन्टहरूले पनि एक्सेस गर्न सक्नुहुन्छ र स्टुडेन्टहरूले पनि इभेन्चुअल्ली। अहिलेलाई तपाईले यही रुटिन जुन बनाउन एउटा ह्यासल हुन्छ, एक्ज्याक्टली यो टाइमलाइनमा दुईटा सरको एकैचोटि भइदियो, त्यस्तो चिजहरू पनि तपाईलाई सफ्टवेयरले प्रिभेन्ट गर्न मद्दत गर्नेछ। जस्तै सबभन्दा पहिलो कुरा त टाइम स्लट भयो। यसै यो यहाँ जति पनि पिरियडहरू देखिएका छन्, कुनै फर्स्ट पिरियड होला, कुनै सेकेन्ड पिरियड, यो सबै चिज तपाईले यहाँबाट मिलाउन सक्नुहुन्छ टाइम स्लटमा गएर र आफूलाई कति बजेदेखि कति बजेसम्मको राख्ने भनेर तपाईहरुले त्यो चिज सेट गर्नुभयो, क्रिएट गर्नुभयो भने तपाईहरुको टाइम स्लटहरू क्रिएट हुन्छन्। त्यसपछि तपाईहरु सबै पिरियडहरू बनाइसक्नुभयो यहाँनिर फर्स्टदेखि सिक्स्थ सेभेन्थ कतिसम्म हुन्छ। त्यसपछि क्लास रुटिनमा आएर तपाईहरुले डे सेलेक्ट गर्नुभयो भने तपाईहरुले यो दिनको रुटिन मात्रै होइन, हरेक दिन सेम रुटिन रहन्छ भने यो copy new routine to all डेजलाई टिक राख्नु होला। टिक राख्दाखेरि हरेक दिनको रुटिन चाहिँ तपाईको सेम नै रहन्छ। राख्नु भएन भने तपाईले हरेक दिनको रुटिन पालै पालो बनाउनु पर्ने हुन्छ, अलिकति झन्झटिलो हुने हुन्छ। त्योभन्दा राम्रो क्रिएट भइसकेपछि बरु रिमुभ गर्न अलिक सजिलो हुन्छ। त्यही भएर मैले रेकमेन्ड गर्नु पर्यो भने तपाईहरुले यदि एक दिन मात्र फरक छ, मानिलियो फ्राइडे फरक छ अलिकति भने तपाईहरुले त्यो तरिकाले त्यो दिनको मात्र एडिट गर्न सक्नुहुन्छ र यसलाई टिकलाई चाहिँ चेक बक्सलाई चाहिँ टिक लगाएकै राख्नु होला, यस्तो होइन कि यस्तो नै राख्नु होला। अब मानिलिउँ तपाईहरुको यो 9:45 मा अर्जुन सरले साइन्स 10 मा पढाउँदै हुनुहुन्छ रोज सेक्सनमा भने तपाईले उहाँलाई फेरि ड्र्याग गरेर 10 अथवा 12 मा अर्को सब्जेक्टमा राख्न खोज्नुभयो भने, मानिलिउँ इन्जिनियरिङ फिजिक्समा भने उहाँलाई चाहिँ त्यो क्रिएट गर्न चाहिँ सफ्टवेयरले दिँदैन। किन भन्दाखेरि उहाँ अलरेडी यो फर्स्ट पिरियडमै पढाइराख्नु भएको छ, या त मानिलिउँ सेकेन्ड पिरियड हो यो भने पढाइराख्नु भएको छ भने त्यो दिँदैन। अब तपाईहरुले अरू कोही सरहरूलाई चाहिँ त्यस्तो केसमा चाहिँ छान्नुपर्ने हुन्छ। अब यसरी गर्दै जानुभयो, ड्र्याग ड्रप गर्दै जानुभयो भने तपाईको क्रिएट भयो। क्रिएट हुने बित्तिकै यस्तो डिलिट सेक्सन आउँछ, डिलिट सिम्बल आउँछ। तपाईले क्रिएट गर्न खोज्नुभयो फेरि अर्को घन्टीमा भने फेरि सम्भव छ। अर्को घन्टीमा मानिलिउँ उहाँले ठ्याक्क त्यही पिरियड लगत्तै मानिलिउँ साइन्स पढाउनुहुन्छ भने तपाईले यसरी यहाँ ड्रप गर्नुभयो भने, हुन त सेम क्लासमा एउटै सरहरू एकपछि अर्को घन्टी जानु हुँदैन, तैपनि अहिलेको उदाहरणको लागि यो चाहिँ फेरि सम्भव छ। तर यो जुन एउटा पिरियडको रो छ त्यसमा चाहिँ सेम सर चाहिँ बस्न सक्नु हुँदैन। सफ्टवेयरले त्यस्तो चिज प्रिभेन्ट गरेर तपाईलाई सजिलो गराउँछ। अनि तपाईहरुले यो रुटिन सबै यसै गरी बनाइसक्नु भएपछि अब कुनै गल्ती भयो भने पनि तपाईहरुले इन्स्ट्यान्टली यहाँबाट डिलिट गर्न सक्नुभयो। त तपाईहरुको यो रुटिन बनिसकेपछि तपाईहरुले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ CSV file. त्यो डाउनलोड भएपछि तपाईको कुन कुन सरले कुन कुन पिरियडमा पढाउनुहुन्छ भनेर यसरी सर र थाहा पनि भइहाल्छ तपाईहरुलाई। त्यही भएर रुटिन बनाउने प्रोसेस यही नै हो, निकै सजिलो छ। यो तपाईहरुको बन्ने बित्तिकै यही क्लासको जो जो स्टुडेन्टहरू छन् वा जो जो प्यारेन्टहरूको एकाउन्ट बनाइदिनु भएको छ तपाईहरुले, उहाँहरूले चाहिँ आफ्नो फोनमै हेर्न सक्नुहुनेछ। इभेन्चुअल्ली अहिले चाहिँ उहाँहरूले वेब भर्जनमा अहिले नै हेर्न सक्नुहुन्छ। एन्ड्रोइड एप्लिकेसन या त iOS छ भने उहाँहरूको आउने अपडेटहरूमा यो हेर्न सक्नुहुनेछ। कृपया केही यस सम्बन्धी कन्फ्युजन भयो भने कमेन्ट वा हामीलाई सम्पर्क गर्नुहोला हाम्रो सपोर्ट नम्बरमा। Thank you.